नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ बाेधी टेलिभिजन। बाेधि साप्ताहिक समाचारमा यहाँलाई स्वागत छ। फागुन 10 गते शनिबारदेखि फागुन 16 गते शुक्रबारसम्म भएका विभिन्न बौद्ध गतिविधिहरूका साथ म कुसुम शाक्य उपस्थित भएकी छु। फागुन 10 गते शनिबार काठमाडौँको कुलेश्वरमा अवस्थित कुलेश्वर बुद्ध विहार ज्ञानमाला खलको तर्फबाट काभ्रेको नमो बुद्ध परिसरमा ज्ञानमाला भजन प्रस्तुत गरिएको थियो।
कुलेश्वर ज्ञानमाला भजन खलहले प्रत्येक वर्ष विभिन्न बौद्ध धार्मिक स्थलमा भ्रमण गरी ज्ञानमाला भजन प्रस्तुत गर्दै आइरहेको सन्दर्भमा यस वर्ष नमो बुद्धमा ज्ञानमाला भजन प्रस्तुत गरेको हो। शङ्खनारायण महर्जनको अध्यक्षतामा सञ्चालन भइरहेको कुलेश्वर बुद्ध विहार र ज्ञानमाला भजन खलहका 35 जना सदस्यहरूले नमो बुद्धमा 4वटा भजन प्रस्तुत गरेका थिए।
बौद्ध साहित्यका रूपमा प्रकाशित विविध पुस्तकहरूलाई डिजिटल वेबसाइट मार्फत पढ्न सक्ने गरी धम्म डिजिटल वेबसाइट शुभारम्भ गरिएको छ।
धम्म डिजिटलको वेबसाइट विधिवत रूपमा शुभारम्भ गर्नुहुनेछ। साधु साधु साधु। धन्यवाद श्रद्धेय भिक्षु मैती महास्थविरज्यू वेबसाइट शुभारम्भ गरिदिनु भएकोमा।
भगवान बुद्धको शिक्षाबारे लेखिएका अमूल्य, अद्वितीय र महत्त्वपूर्ण कृतिहरूको संरक्षण, प्रचार प्रसार एवं समयानुकूल प्रविधि मैत्री बनाई चिरकालसम्म जगेर्ना गरी विश्वभरका सम्पूर्ण बौद्धमार्गी अनुयायीहरूले बुद्धको शिक्षा सरल रूपमा अध्ययन अध्यापन गर्न सकियोस् भन्ने मूल उद्देश्य लिई बुद्धका चतुपरिषद मिली तयार पारिएको यस धम्म डिजिटलको वेबसाइट विधिवत रूपमा शुभारम्भ गरिदिनु भएकोमा श्रद्धेय भन्तेज्यूमा पुनः एकपटक धन्यवाद र साधुवाद दिन चाहन्छु।
धापाखेल बुद्ध विहार धापाखेलमा एक कार्यक्रम आयोजना गरी उक्त वेबसाइटको शुभारम्भ गरिएको थियो।
साधु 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 साधु।
कार्यक्रममा अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष भिक्षु मैत्री महास्थविरले शील प्रदान गर्नुभएको थियो।
बुद्धं शरणं गच्छामि।
बौद्ध विद्वान मदन रत्नले धम्म डिजिटल वेबसाइटबारे प्रकाश पार्दै स्वागत मन्तव्य दिनुभएको थियो।
धम्म.डिजिटल आज लन्च हुन गइरहेको छ। नेपाल भगवान बुद्धको जन्मस्थल भनेर चिनिन्छ र बुद्धको शिक्षाको बारेमा यहाँ थुप्रै पुस्तकहरू प्रकाशित भइसकेका छन् र पत्र पत्रिकाहरू पनि ठुलै सङ्ख्यामा हामीले देखेका छौँ। कसैले बुद्धको शिक्षाको बारेमा बुझ्नको लागि, पढ्नको लागि किताब खोज्दाखेरि त्यो सकिसकेको हुन्छ र कुनै पुस्तक पसलहरूमा पनि त्यसको खरिद सम्भव थिएन। भन्नुको अर्थ बुद्धको शिक्षा एक प्रकारले सीमित सर्कलमा, सीमित समूहमा मात्रै यो प्रचार प्रसार भइरहेको अवस्थामा हामी थियौँ र यस्तो अवस्थालाई चिर्नको लागि एकजना श्रद्धेय हाम्रा साथी रूपेश श्रेष्ठले यी किताबहरूलाई डिजिटलाइज गरेर वेबसाइटमा राख्नु पाए के होला, कसो होला भनेर एउटा प्रारूप परिकल्पना गर्नुभयो र त्यसै अनुसार काम अगाडि बढ्दै जाँदाखेरि श्रद्धेय अश्वजी भन्तेको संयोजकत्वमा 4जना 5जना भिक्षुहरू मिलेर यो कामलाई अगाडि बढाउनु भयो र अब दुई चारजनाले मात्रै यो कामलाई चाहिँ सम्भव नहोला भनेर त्यसमा गुरुमाहरू र गृहस्थी उपासक उपासिकाहरू पनि सम्मिलित भएर 15 जनाको एउटा समूह धम्म डिजिटल टिम भनेर चाहिँ खडा गरेर भगवान बुद्धको शिक्षाको विषयमा जति पनि किताबहरू छन्, जति पनि पत्र पत्रिकाहरू छन्, जति पनि लेखहरू छन्, ती सबैलाई समेटेर डिजिटलाइज गरेर वेबसाइटमा राख्दाखेरि संसारको जुनसुकै कुनामा बसेर बुद्धको शिक्षालाई नेपालबाट कसरी प्रकाशित भएको छ भन्ने कुरा अध्ययन गर्न र त्यसमा जानकारी राख्नको लागि यो टिमले सोचेर तयार गरिएको हो। यही कार्यक्रम आज यहाँ लन्च हुन गइरहेको छ।
पुराना प्रकाशित ग्रन्थहरूलाई यस वेबसाइटमा डिजिटल प्रविधिद्वारा राखिनेछ। बुद्ध धर्म सम्बन्धी पुस्तक अध्ययन गर्न चाहनेहरूका निम्ति यो एक किसिमको डिजिटल लाइब्रेरी जस्तै हुनेछ।
बौद्ध युवाहरूको नेटवर्क बनाउने बुद्ध शिक्षा सूचना तथा मनोरञ्जन प्रदान गर्ने हेतुले आयोजित राष्ट्रिय युवा बौद्ध सम्मेलन गोष्ठी सम्पन्न भएको छ।
देशका विभिन्न स्थानमा रहेका युवा बौद्धहरूको नेटवर्क बनाउने, बुद्ध शिक्षा, सूचना र मनोरञ्जन आदान प्रदान गर्ने नारा सहितको यो कार्यक्रमको शनिबार एक विशेष कार्यक्रम गरी समापन गरिएको थियो।
यो 3 दिनको कार्यक्रमको अन्तिम दिन, यसलाई हामीले सबभन्दा महत्त्वपूर्ण कार्यक्रमको रूपमा लिएका छौँ, किनकि यो कार्यक्रममा हामीले यहाँ चाहिँ 3 दिनसम्म चर्चा भएको परियति प्रतिपदालाई चाहिँ हामीले एकैचोटि सँगै लान खोजिरहेका छौँ। परियति, प्रतिपदी र प्रतिवेदको जुन 3 दिनको लगातारको एक्सर्साइज छ, त्यसमा आज स्पेसली हाम्रो टपिक चाहिँ नलेज सेयरिङ भएकोले त्यसलाई विशेष फोकस गरेर चाहिँ यो कार्यक्रम सञ्चालन गरिएको हो।
अन्तिम दिनको कार्यक्रमको पहिलो चरणमा दुई कार्यपत्रहरू प्रस्तुत गरिएका थिए। सविता धाख्वा शाक्यले समृद्धिका लागि बुद्ध धर्म शीर्षकको कार्यपत्र प्रस्तुत गर्नुभएको थियो भने यस कार्यपत्रलाई लिएर विज्ञ रिना बानिया तुलाधरले टिप्पणी गर्नुभएको थियो।
समृद्धि के कसरी भन्ने अलिकति चर्चा गर्छौँ। त्यसपछि आर्थिक समृद्धि र बुद्ध धर्म विषयमा प्रवेश चर्चा गर्छौँ। त्यसपछि सुखमय पारिवारिक जीवन, किन भन्दाखेरि यो समृद्धिभित्र आफ्नो व्यक्तिगत, पारिवारिक, समाजका कुरा आउँछन्, त्यही भएर सुखमय पारिवारिक जीवन, समुन्नत समाज, अनि त्यसपछि यो शान्तिको मूल कारण दूषित मन अथवा दूषित मनको, यो दूषित मन भनेको समृद्धिको लागि बाधा हो, मन शुद्ध हुनु भनेको समृद्धिको लागि अवसर हो भन्ने विषयमा चर्चा गर्छु। भगवान बुद्धले 45 वर्षसम्म बहुजन हित र बहुजन सुखको निम्ति दिनुभएको सम्पूर्ण उपदेश त्रिपिटकमा सङ्ग्रहित छ। आज बुद्ध शिक्षा संसारभर ठुलो भूभागमा तीव्र गतिमा फैलिरहेको छ। यसको मूल कारण विश्लेषण गरेर हेर्दा बुद्ध शिक्षामा निहित शील, सदाचार, मैत्री, करुणा, मुदिता, समता आदि जस्ता गुणधर्म व्याप्त भएकोले हो। भगवान बुद्धको धर्ममा, बुद्ध धर्ममा लोकोत्तर पक्ष अर्थात् आध्यात्मिक पक्ष र लौकिक पक्ष अथवा सांसारिक कुरा, व्यवहारिक कुराहरू प्रशस्त भेटिन्छ। त्रिपिटकमा स्पष्ट छरिएको छ। त्यसकारण यस कार्यपत्रमा समृद्धिका विविध पक्षमा बुद्ध धर्म समेटेर कसरी सही रूपमा समृद्धिको बाटोमा पहिलाउन सकिन्छ भन्ने कुरा विश्लेषण गर्ने प्रयास गरिएको छ।
किनभने युवाहरूलाई धर्मको कार्यक्रममा तान्न ज्यादै च्यालेन्जिङ छ। किनभने धर्मकीर्ति विहारमा पनि हामीले एउटा बुद्धिज्म फर युथ भनेर 3-4 वर्ष नै भइसक्यो कार्यक्रम गरिराखेको। हाम्रो सबैभन्दा गाह्रो काम भनेकै त्यो युवाहरूलाई लिएर आउन। हामी कमसेकम आज 25 जना त आउँछन् होला भनेर मेहनत गर्यो, 10-12 जना आइदिन्छ। त्यसैले युवालाई सुहाउँदो किसिमको विषय राखेर यो कार्यक्रम गर्नुभएकोमा YMBA र हाम्रो क्लब 25लाई म एकदमै साधुवाद दिन चाहन्छु। र आजको विषय पनि समृद्धिका लागि बुद्ध धर्म, त्यसपछिको सेसनमा बुद्ध धर्म र युवा दुईटै विषय एकदमै आजको युवालाई सुनाउनु पर्ने विषय हो र यो विषय नै एउटा हाम्रो लागि ठुलो उपलब्धि हुन सक्छ आजको कार्यक्रममा है।
त्यसैगरी प्राध्यापक महेन्द्र रत्न शाक्यले युवा विकासको निम्ति बौद्ध मनोविज्ञान शीर्षकको कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
यो भद्र यौवन भन्ने वर्ड चाहिँ हामीले क्याच गर्नुपर्छ। यौवन, युवा अवस्था, भद्र यौवन भन्ने वर्ड प्रयोग भएको छ। घरबार छोडेर प्रव्रजित भएँ भनेपछि सिद्धार्थले गृहत्याग गरेको त 29 वर्षमा हो। 29 वर्षदेखि त भद्र यौवन नै हुनुहुन्छ। उहाँले चाहिँ बुद्धत्व प्राप्त गरेको त 35 वर्षमा हो, होइन? अब 35 वर्षको उमेरमा सिद्धार्थले बुद्धत्व प्राप्त गर्नुभयो, त्यो पनि युवा अवस्था नै थियो, यौन नै थियो उहाँ। उनका पहिला शिष्यहरू पञ्चवर्गीय भिक्षुहरू लगायत यश कुमार र उनका 54 साथीहरू लगायत 60 जना युवाहरू नै थिए, यौनहरू नै थिए। पछि 30 जना भद्रवर्गीय भक्तीय राजकुमारहरूलाई बुद्धले भिक्षु बनाउनु भयो। अनि त्यसपछि उनीहरू सबै युवक नै थिए। त्यस्तै उरुवेल काश्यप, नदी काश्यप, गया काश्यप र उनीहरूका 1000 शिष्यहरू सबै भिक्षु भए। ती सबै युवा नै थिए, यङ नै थिए। उपतिष्ठ र कोलित परिव्राजकहरू दुवै युवक थिए, जुन बुद्धका अग्रश्रावक सारिपुत्र र मौद्गल्यायन बने। यसरी नै कपिलवस्तुका शाक्य राजकुमारहरू नन्द, अनिरुद्ध, आनन्द, भग्गु, किबिल, देवदत्त र उपाली लगायत भिक्षु बनेका सबै शाक्य युवकहरू, शाक्यहरू युवक नै थिए।
उक्त कार्यपत्रमा सहप्राध्यापक उर्मिला ताम्राकारले टिप्पणी गर्नुभएको थियो।
जहिले पनि मैले टिप्पणी गर्नु पर्दाखेरि अघि उहाँले भने जस्तै दुईवटा पक्षलाई लिएर टिप्पणी म चाहिँ गर्ने गर्दछु। एउटा चाहिँ सब्जेक्ट म्याटर, अर्को चाहिँ रिसर्च मेथोडोलोजी। अब सब्जेक्ट म्याटरमा चाहिँ जुन पहिला म भन्न गइरहेछु सब्जेक्ट म्याटर, यसमा चाहिँ महेन्द्र रत्न सरले युवा विकासको निम्ति बौद्ध मनोविज्ञान जुन विषय छान्नु भएको छ, यो अत्यन्तै राम्रो विषय हो र यो आजको जल्दो बल्दो विषय पनि हो। मलाई चाहिँ यो विषय धेरै मन परेको छ। त्यस्तै अब उहाँले चाहिँ यति राम्ररी प्रस्तुत गर्नुभयो कि उहाँको प्रस्तुत गर्ने शैली मलाई चाहिँ सधैँ नै मन पर्थ्यो, आज पनि धेरै मन पर्यो। उहाँले जुन उहाँको शीर्षकमाथि छवटा उपशीर्षक राखेर यहाँ प्रस्तुत गर्नुभयो, त्यो चाहिँ एकदमै अध्ययन गरेर उहाँले प्रस्तुत गरेको हुनाले मलाई यो चाहिँ अत्यन्तै राम्रो लागेको छ।
कार्यक्रममा कार्यपत्रमा उठेका प्रश्नहरूको जवाफ पनि दिइएको थियो।
यो समृद्धको लागि बुद्ध धर्म भन्ने जुन एउटा टपिक्स रहेछ, त्यसमा चाहिँ मैले के राख्नु खोजेको भन्दाखेरि, किनभने तपाईँको यो पेपर पढिरहँदाखेरि अलिकति बढी चाहिँ माइन्ड चाहिँ नगर्नु होला, अलिकति बढी चाहिँ थ्योरिटिकल पार्ट चाहिँ अलिकति बढी भयो कि भन्ने कुरा चाहिँ मलाई लाग्यो। किनभने अहिलेको युथलाई चाहिँ अलिकति प्र्याक्टिकली चाहिँ यो कुरामा चाहिँ पनि गर्न सकिन्छ कि भन्ने कुरा चाहिँ बुद्धको अर्थनीतिलाई पनि जोडेर के हो भन्ने कुरा त्यति हो। धन्यवाद।
हामीले समृद्धिका लागि बुद्ध धर्म भनेर भन्नुभएको छ र तपाईँले एक दुईवटा थाइल्यान्ड जस्तो देश, श्रीलङ्का जस्तो देशलाई मात्र लिएर जो महायान र वज्रयानमा विश्वास गर्ने कोरिया छ, जापान छ, ताइवान, त्यसको पनि एक दुईवटा तपाईँले केवल त्रिपिटकलाई मात्र होइन, केही महायानी टेक्स्टलाई पनि बेस गरेर यो पेपर लेख्नु भएको भए अति नै सुन्दर हुने जस्तो लाग्छ। धन्यवाद।
समापन कार्यक्रममा सहभागी युवाहरूले पनि आफ्नो सहभागिता र उपलब्धिबारे आफ्नो मन्तव्य राखेका थिए।
पर्सा जिल्लाको थोरी गाउँपालिका अन्तर्गत ढ्याङडाँडामा सञ्चालित श्री साङ रिन्छेन लिङ गुम्बाले धनी प्रमाण पूर्जा एक कार्यक्रमका बीच हस्तान्तरण गरियो।
ट्रस्टका अध्यक्ष धर्मबहादुर शाक्यले स्वामित्व हस्तान्तरण बुझिलिनु भएको थियो। यस जग्गामा नयाँ गुम्बा निर्माण, बुद्ध मूर्ति स्थापना तथा आकर्षक बगैँचा बनाउने योजना रहेको छ। कार्यक्रममा विभिन्न वक्ताहरूले जग्गा हस्तान्तरण र यस गुम्बालाई लिएर आआफ्नो मन्तव्य राख्नुभएको थियो।
मेरो विचारमा अलि सम्झ्यो, म पहिलो जन्ममा यहाँ पनि जन्मिएको होला कि, मेरो आमा बाबाहरू यहाँ पनि होला कि जस्तो पनि लाग्यो मलाई। त्यसो भएर यहाँ तपाईँहरूसँग सम्पर्क हुन आयो, नत्र त हाम्रो संस्कारै नभएको भए म यहाँ आउने थिएन। है, पहिलोको संस्कार हो यो, हामी मिलेको, हामीहरू यहाँ आएको र तपाईँहरूले हामीसँग सम्पर्क राखेर हामीलाई यहाँ बोलाए पनि हाम्रो पूर्वजन्मको एउटा बाटो हो, अवश्य पूर्वजन्मको, नत्र हामी यसरी सम्झौता हुँदैन।
कार्यक्रममा लामाहरूद्वारा पूजापाठ पनि भएको थियो।
लामा सँगे छुकी कुला क्याप्सो हो लामा लोङ्गे जोगबे कुला क्याप्सो छी हो छोइला क्याप्सो छी हो गेदुनला क्याप्सो छी।
फागुन 9 गते शुक्रबार महाबुद्ध मन्दिर संरक्षण समिति तथा महाबुद्ध सेवा समितिको संयुक्त आयोजनामा श्रद्धेय गुरु विद्याधर महायोगी श्रीधर राणा रिम्पोछेज्यूको मुखारबिन्दुबाट एक विशेष प्रवचन कार्यक्रम सम्पन्न भएको छ। श्रद्धेय गुरुले पाटनका बौद्ध उपासक उपासिकाहरूलाई नेपालमा वज्रयान बुद्ध धर्मको इतिहासदेखि लिएर वज्रयान बुद्ध धर्म संरक्षण तथा सम्वर्धनमा नेवाः समुदायको भूमिका विषयमा अमृत वचन प्रवाह गर्नुभएको थियो।
अब वज्रयान यहाँ जस्तै हाम्रो छ नि, यहाँ विद्याधरी यहाँनिर आकाश जोगिनी अब हुनुहुन्छ। अब त्यहाँ चाहिँ नि विभिन्न वज्रयानी हिसाबबाट हाम्रो पूजा आजा परम्परादेखि चल्दै आइएको, तर एज अ बुद्धिस्ट भएर हामी वज्रयान भन्छौँ, तर यसको चाहिँ नि सही रूपमा अब भनौँ न यो ज्ञान हामीलाई त्यो कमी थियो। त्यो कमी चाहिँ नि अब हाम्रो श्रद्धेय गुरु श्रीधरज्यूबाट आज यो ज्ञान पाउने चाहिँ नि हामीले त्यो पाएँ भनौँ न यसलाई चाहिँ।
अदुष्कर सजिलो भएको हुनाले,
एकदमै अःपु दुने याना,
बहु उपाय धेरै उपायहरू भएको हुनाले,
यक्व उपाय दुने याना,
तीक्ष्णेन्द्रिय अधिकाराच अनि तीखो इन्द्रिय भएकोहरूलाई अधिकार भएको,
अले तीक्ष्ण इन्द्रिय दुपिं व्यक्तिको यो आधिकारिक दुने याना,
मन्त्रशास्त्र विशिष्यते, विशेष।
अले मन्त्रशास्त्र एकदमै विशेष ख।
महायान हाम्रो यहाँ हाम्रो काठमाडौँमा मैले यो पनि पाएको छु कि महायान र वज्रयान भनेर दुईटा छुट्याइन्छ हैन, र टिबेटको चाहिँ महायान परम्परा, हाम्रो चाहिँ वज्रयान परम्परा भन्ने यो गलत हो।
यो देशे जुन महायान व अले वज्रयान ला चाहिँ यो अलग अलग छुट्याइया चलन दु, तर वो चाहिँ मिले मुजु ख।
7 दिन लामो वज्रकिलयको पूजा फागुन 10 गते सम्पन्न भएको छ। उक्त पूजाको अन्तिम दिनमा वज्रकिलयको नृत्य पनि प्रस्तुत गरिएको थियो।
हिमाली बौद्ध परम्परा मान्ने समुदायमा यस किसिमको कार्य पश्चात सबै नराम्रा कुराहरू हटेर जान्छ र नयाँ वर्षदेखि सबै राम्रा कुरा एवं सोचहरू मात्रै आउँछ भन्ने विश्वास रहिआएको छ।
मूल कुरा चाहिँ हाम्रो पहिलाको महाकाल र महाकालीहरूले उहाँको रूप अनुसार कुन नृत्य गरेको अनुसार नै हामीले गरिन्छ। अनि हामीले महासिद्धान्तहरूको सम्यक दृष्टिले जुन देख्नुभयो, दर्शन पाउनुभयो महाकाल र महाकालीहरूको नृत्य चाहिँ त्यही स्वरूप अनुरूप चाहिँ हामीले नि त्यो कपी गरेर हामीले यो वज्र नृत्य चाहिँ गरिन्छ। अब वज्र नृत्य गर्नुको मेन कारण चाहिँ हामीले चाहिँ वज्र नृत्य गर्दा चाहिँ आफै नै महाकालको रूप हो सम्झेर, त्यो सम्झेर हामीले मुक्ति भनौँ छुटकारा पाउने चाहिँ आफ्नो अहङ्कारबाट हामीले महासिद्धिहरू चाहिँ त्यो वज्र नृत्य गर्दाखेरि चाहिँ आफ्नो अहङ्कारबाट छुटकारा मुक्ति पाउने एउटा उपाय मानिन्छ यो।
आज हाम्रो वज्रकिलाया पूजा अर्थात् गुतोर पूजाको अन्तिम दिन। यो गुतोर पूजा यता सेतो गुम्बामा 7 दिनको लागि भएको छ र यो विशेष गरी लोसारभन्दा अगाडि गरिन्छ। लोसार भन्नाले तिब्बती नयाँ वर्षको रूपमा मानिन्छ र वज्रकिलाया पूजा गर्नुको मुख्य उद्देश्य भनेको नयाँ वर्ष सुरु हुनुभन्दा अगाडि हाम्रो जति पनि भय भाषा छ, भय भाषा भन्नाले हाम्रो रोग हुन सक्छ, अब नराम्रो शक्तिहरू हामीले नदेखेका धेरै हुन सक्छन्, जसले गर्दाखेरि पनि हाम्रो अभ्यासमा, हाम्रो दैनिक क्रियाकलापमा जहाँ जहाँ समस्या आउन सक्छ तिनीहरू सबैलाई हामीले एकैचोटि मुक्त हुन पाऊँ र त्यो मुक्त भइसकेपछि नयाँ वर्ष राम्ररी बिताउन पाऊँ, राम्ररी अभ्यास गर्दै बिताउन पाऊँ भनेर चाहिँ लोसारभन्दा अगाडि यो पूजा गरिने हो।
वज्रकिलयको पूजा समापन पश्चात फागुन 11 गते आइतबार सेतो गुम्बामा साङको पूजा गरिएको छ। लोसारको सुरु हुनुभन्दा एक दिन अगाडि हिमाली महायानी बौद्ध मार्गीहरूले यो पूजा गर्ने गर्दछन्।
नराम्रो कुराको दहन पश्चात सबै राम्रो होस् र आउने नयाँ वर्ष यानि कि लोसारमा सबै राम्रा कुरा एवं सकारात्मक वातावरण बनोस् भन्नको लागि यस किसिमको पूजा गर्ने गरिन्छ।
होइन, यो तिब्बतमा पहिलादेखि नै अब दशैं हटाएर अनि एक दिन लोसारको अगाडि यो सबैले चाहिँ साङ पूजा धुप गर्छ। हामी नेपाली पनि गर्छ नि त, दसैँमा धुप पूजा गर्छ नि त, त्यो जस्तै हो, पहिलादेखि आइरहेको यो धुप पूजा हो। त्यस कारण नेपाली जस्तै हो त्यस्तै गरिरहेको मात्र हो।
11 गते आइतबार श्रद्धेय गुरुवर क्याब्जे छोकी निमा रिम्पोछेज्यूले बौद्ध सेतो गुम्बामा बनेको नयाँ भवनमा ठूला लामा तथा खेम्पोहरूलाई शौचालय तथा स्नानघर सहितको ध्यान भावना कक्षहरू प्रदान गर्नुभएको छ।
भिक्षु कक्ष बस्ने ठाउँ बनाउनु भएर यो साँझो पनि आज दिनुभएछ सबै लामाहरूलाई, विशेष गरेर यहाँ टुर्कु अवतारहरू पनि छन् उहाँहरूलाई र यहाँ अब महापण्डित खेम्बोहरू, आचार्यहरू अनि साधना गर्ने गुरुहरूलाई मध्ये पनि यसपालि मलाई पनि एउटा पाएको छु त्यही कोठामा। त्यसकारण गुरुले अघि भन्नुभयो कि यो संसारमा बुद्धको शिक्षा भनेको दुई प्रकारको छ, एउटा अभ्यास गर्ने, एउटा र अध्ययन गर्ने। अध्ययन गर्नको लागि अब पहिला सुन्नु पर्यो, अनि चिन्तन गर्नु पर्यो, अनि भावना गर्नु पर्यो। त्यो अध्ययनद्वारा गरेको र शील पालना गरेको भिक्षुहरू खुसी भएर आज चाहिँ दिन पाएकोमा खुसी छु भन्छ।
पानीको मुहान सङ्लो एवं सफा भएमा मात्रै धारामा पानी सफा आउँछ भन्ने मान्यता राख्नुहुने श्रद्धेय गुरुवरले सङ्घ सही भएमा मात्रै बुद्ध धर्मको राम्रो स्थापना एवं सम्वर्धन र प्रवर्धन हुन्छ भन्ने कुरा आफ्ना चेलाहरूलाई उपदेश दिँदै लामा एवं आनी तथा भिक्षु भिक्षुणीहरू शीलमा बस्नुपर्ने कुरालाई जोड दिनुभयो।
फागुन 11 गते आइतबार धर्मकीर्ति बिहारमा हरेक औँसीको दिनमा गरिने विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा श्रद्धेय त्यागवती गुरुमाले शील प्रदान तथा धर्मदेशना गर्नुभएको थियो।
बुद्ध पूजा शील प्रदानबाट सुरु भएको कार्यक्रममा श्रद्धेय गुरुमा त्यागवतीले धर्मदेशना गर्नुभएको थियो।
थ्व छाय् कना बिज्याउले गन कना बिज्याउ धाबले भगवान शास्ता न आनन्द भन्थे न बरोबर भगवान बुद्ध या छु न्य बिजै फल्लामा मनुष्य गन जन्म कावन ढका चाहिँ न्य बिजैका नापुला अल्छी मचासी भगवान बुद्ध कना बिजैका फल्लामा थन जन्म कावन मला थो संसारे दुःख मुक्त ज्या अरहन्त ज्यावन गुली चाहिँ सकरागाम जुल गुली सोतापन्न जुल ढका चाहिँ छौ छौ विषय वसफल कना बिजैका। अले लिप जोडी न्याब्दे न्यन्यु बानी जुलका आनन्द भन्दै सिक मासुल ले न्यबले भगवान बुद्ध थे छु दया बिजले धाबले जिके न्यवे मुखो आम थर म सिका क्याफो मनुटे पहस खनाए गन जन्म कावल अन थन सिना गन जन्म कावनी टका चाहिँ आफै सिका क्याफो। थो छु सूत्र डुले धाबले धम्म आदास धय सूत्र दो धम्म आदास सूत्र ढाव छुडावले धाबले धर्म न्याक।
धर्मदेशनापछि दिवंगत मातापिताको नाममा दिलहेरा शाक्य लगायत परिवारका सदस्यहरूले श्रद्धेय अमृतानन्द भन्तेद्वारा लिखित गृह विनयी पुस्तक धर्मदान गर्नुभएको थियो।
चम्पा पुचः इन्दावती गुरुमा।
श्रद्धेय अशोक महास्थविर भन्ते प्रमुख रहनु भएको थानकोटको जेतवन बुद्ध विहारमा महिनामा एकपटक औँसीमा हुने बुद्ध पूजा, परित्राण र धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ।
ज्ञानमाला भजनबाट सुरु भएको कार्यक्रममा उपस्थित उपासक उपासिकाहरूले बुद्धलाई चढाउन ल्याइएको विविध खाद्यान्न, फलफूल र धूपदीप बिहारको धम्म हलमा परिक्रमा गराई बुद्ध पूजा गरिएको थियो। बुद्ध पूजा पश्चात श्रद्धेय थानसेट्ट महास्थविर भन्तेले शील प्रार्थना गराउनु भएको थियो।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। द्वितीयम्पि बुद्धं शरणं गच्छामि। द्वितीयम्पि धम्मं शरणं गच्छामि।
शील प्रार्थनापछि बुद्ध पूजा गरियो। बुद्ध पूजा पश्चात श्रद्धेय अशोक भन्तेले उपस्थित उपासक उपासिकाहरूलाई ध्यान राख्नु भएको थियो।
धम्मपटिपत्तिया बुद्धं पूजेमि। इमाय धम्मानुधम्मपटिपत्तिया धम्मं पूजेमि। इमाय धम्मानुधम्मपटिपत्तिया।
ध्यान पश्चात श्रद्धेय पियरत्न भन्तेले धर्मदेशना गर्नुभएको थियो।
थ्व बाखंले वइगु जुन कथा खः, जुन बाखं खः, थ्व बाखं झीगु जीवनय् नं जुया हे च्वनाच्वनीगु बाखं का। अबलय् भगवान बुद्ध राजगृहलि वेलुवन कलन्दक निवाप धइगु थासय् बास यानाच्वंगु इलय् भगवान बुद्ध च्वंगु विहारया लिक्कसं तुं वत्सगोत्त धइगु गोत्रं वयाच्वंगु छगू दम्पत्य जीवन हने यानाच्वंपिं श्रीमान श्रीमती निम्ह दु। वत्सगोत्र धकाः धइपिं जुन परिवार खः, थ्व परिवारय् च्वंम्ह ब्राह्मण अथवा बर्मू तसकं अहंभाव दुम्ह बर्मू जुयाच्वन। न्हापा भगवान बुद्धयागु इलय् समाज प्यंगू प्रकारं छुटे यानातःगु दु। ब्राह्मण, क्षत्रिय, वैश्य व शूद्र धकाः।
धर्मदेशना सकिए लगतै दादाहरूले श्रद्धेय भन्तेलाई धर्मपूजा गरिएको थियो। धर्मदेशनाको कार्यक्रम पश्चात अशोक भन्ते प्रमुख अन्य भन्ते र गुरुमाहरूले परित्राण पाठ गरिएका थिए।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विज्जाचरण सम्पन्नो लोकविदू अनुत्तरो पुरिसदम्मसारथि सत्ता देव
परित्राण पाठपछि पुण्यानुमोदन गरी कार्यक्रम सम्पन्न गरियो।
फागुन 12 गते सोमबार कीर्तिपुरको चोबार स्थित सुलक्षण कीर्ति विहारमा प्रतिपदाको दिनमा गरिँदै आएको बुद्ध पूजा र धर्मदेशना कार्यक्रम विहार प्रमुख श्रद्धेय अनुजा गुरुमाले उपस्थित उपासक उपासिकाहरूलाई शील प्रार्थना गराउनु भएको थियो।
शील प्रार्थनापछि श्रद्धेय अनुजा गुरुमाले धर्मदेशना दिनुभएको थियो।
छुं हे वसपोलपिन्त तृष्णा धयागु मन्त का, छुं चिजले आसक्त मन्त का। अथे जुल कि अले धात्थें जिं अबलय् न्यनागु वसपोल अरहन्त धकाः गय् सीकागु धकाः दातापिन्के न्यनागु, क्वेसन यानागु। क्वेसन याये सय्‌के माने भाखा न्यना, चित्तबुद्धि मजू खँ न्यनेगु, मला, चित्तबुद्धि मजू खँ नं न्यनेगु, धायेगु, क्वेसन नं न्यने सय्‌के माः। अले मनय् कुचि कुचि जुयाच्वं, अले मेपिन्सं न्यंसां धाये सइ का।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। समन्ता चक्रवालेसु अत्रागच्छन्तु देवता। सद्धम्मं मुनिराजस्स सुणन्तु सग्गमोक्खदं। धम्मस्सवनकालो अयं भदन्ता। धम्मस्सवनकालो अयं भदन्ता। धम्मस्सवनकालो अयं भदन्ता। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। ये सन्ता सन्ततिट्ठा तिसरणसरणा एत्थ लोकन्तरे वा। भुम्मा भुम्मा च देवा गुणगणगहना व्यापता सब्बकालं। एते आयन्तु देवा वरकनकमये मेरुराजे वसन्तो। सन्तो सन्तो सहेतो मुनिवरवचनं सोतुमग्गं समग्गा। सब्बेसु चक्रवालेसु अनीघा सुमना।
कार्यक्रमको अन्त्यमा उपस्थित गुरुमा उपासक उपासिकाहरूबाट पुण्यानुमोदन गरी कार्यक्रम सम्पन्न गरियो।
इदं नो ञातीनं होतु, सुखिता भवन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता भवन्तु ञातयो। एत्तावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे देवा अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया।
फागुन 14 गते मंगलबार हिरण्यवर्ण महाविहारमा प्रत्येक 5-5 वर्षमा आयोजना हुने सम्यक महादान पर्व सम्पन्न भएको छ।
ललितपुरको नागबहालमा आयोजना हुने उक्त पर्वमा ललितपुरका 18वटा महाविहार बहीका दीपंकर बुद्ध लगायत अरू बोधिसत्व, तारा आदि विभिन्न देवदेवीहरूलाई उपस्थित गराई दान प्रदान गर्ने कार्य गरिन्छ। सम्यक महादान पर्व सुरु हुन अघिल्लो दिन देवदेवीहरूलाई मंगलबजार स्थित लायकुमा भेला गराई ज्येष्ठवर्ण महाविहारका वसुन्धरा देवीको आगमन सँगसँगै ज्येष्ठताको क्रम अनुसार चोबाहको आदिनाथ लोकेश्वर, पद्मपाणि लोकेश्वर तथा विभिन्न विहारका दीपंकर बुद्धहरूलाई क्रमशः क्वालखु हुँदै नागबहालको मूल ढोकामा वज्राचार्य गुर्जुहरूबाट नीलाञ्जन पूजा गरी स्वागत गरिएको थियो। स्वागत गरिसकेपछि नागबहालको प्राङ्गणमा क्रमैसँग लस्करै राखिएको थियो। सम्यक महादान पर्वमा दान प्रदान गर्नका लागि बिहान सबेरैदेखि श्रद्धालु उपासक उपासिकाहरूको घुइँचो लागेको थियो। सम्यक महादान पर्व भास्करदेव वर्माका सन्तान ठकुरी वंशकै भलिभारोको पालादेखि सुरु भएको मानिन्छ। यसबारेमा लोकरत्न शाक्य भन्नुहुन्छ।
अनि आफ्नो दरिद्रता लुकाउन भरिभारोले भण्डारको साँचो सधैँ लुकाउने गर्थे। एक दिन त्यो साँचो लुकाउन बिर्सेर साँचो भुइँमा परिरहेको चाहिँ बेला उसको स्वास्नीले त्यो साँचो चाहिँ देखेर त्यो साँचो चाहिँ लिई त्यस बेला त्यहाँ भण्डारमा चाहिँ खोलेर हेर्दाखेरि त्यहाँ जम्मा गरेका त्यो गोबर सबै सुनमा परिणत भएको पाए। जुन चाहिँ नि भरिभारोले बुद्ध धर्ममा ठुलो श्रद्धा राखेर बुद्धको भावभक्ति गरेको फलले त्यो सुन प्राप्त भएको सुनले त्यो भरिभारोले बुद्ध धर्ममा ठुलो श्रद्धा राखी प्राप्त भएको यो सुन म बुद्ध धर्ममै यो सुन खर्च गर्छु भन्ने हेतुले त्यो भरिभारोले सम्यक महादान गर्ने इच्छा गरेर अनि हिरण्यवर्ण महाविहारमा आएर हिरण्यवर्ण महाविहारका 10 पारमिता आजु 20 स्थविर आजुसँग चाहिँ सल्लाह गरेर त्यस बेलाका राजासँग अनुमति लिई यो सम्यक महादान, यो इतिलानी सम्यक महादान यहाँ चाहिँ त्यो आयोजना गरियो।
वंशावली अनुसार 700 वर्ष अघिदेखि आयोजना गर्दै आएको सम्यक पर्व विक्रम सम्वत 1861 सालसम्म प्रत्येक वर्ष मनाउँदै आएकोमा 1862 देखि प्रत्येक 5 वर्षमा आयोजना हुँदै आएको विज्ञहरू बताउँछन्। सम्यक महादान पर्वमा ललितपुरका 18वटा बाहाबहीहरू बुङ्गमती, चोभार, किर्तिपुर आदि स्थानबाट देवदेवताहरूलाई विराजमान गराइएको थियो। बुद्ध धर्ममा 10 पारमिता मध्ये पहिलो खुड्किलोको रूपमा दान पारमितालाई लिने गरिन्छ। यसैलाई महत्त्व दिँदै बौद्ध समाजमा विभिन्न समयमा यस्ता पर्वहरू आयोजना हुँदै आएको छ। काठमाडौँमा 12 वर्षमा एकपल्ट, भक्तपुरमा प्रत्येक माघे सङ्क्रान्तिका दिन र ललितपुरमा प्रत्येक 5 वर्षमा सम्यक महादान पर्व हुँदै आएको छ।
फागुन 15 गते बिहिबार श्रद्धेय धम्मवती गुरुमा प्रमुख रहनु भएको धर्मकीर्ति विहारमा एक दिने ऋषिनी प्रव्रज्या कार्यक्रम सम्पन्न भएको छ। 5 वर्षदेखि 11 वर्ष उमेर समूहका 30 जना बालबालिकाहरूलाई श्रद्धेय धम्मवती गुरुमाको उपस्थितिमा ऋषिनी प्रव्रज्या गरिएको थियो।
ऋषिनी प्रव्रजित कार्यक्रममा 30 जना ऋषिनीहरूलाई श्रद्धेय धम्मवती गुरुमाले शील प्रार्थना गराउनु भएको थियो। प्रव्रजित ऋषिनीहरूले बुद्ध पूजा गरी आनापाना ध्यान अभ्यास गरेका थिए।
नमो तस्स। नमो तस्स। भगवतो। भगवतो। अरहतो। अरहतो। सम्मा। सम्मा। सम्बुद्धस्स। सम्बुद्धस्स। नमो तस्स। नमो तस्स। भगवतो। भगवतो। अरहतो।
प्रार्थनापछि धम्मवती गुरुमा लगायत अन्य गुरुमाहरूले परित्राण पाठ गरी जल र सूत्र धागो बाँडेपछि आफन्तहरूले दान प्रदान गरेका थिए। बालिकाहरूलाई सानै उमेरदेखि बुद्ध शिक्षाप्रति आकर्षित गराउन यस प्रकारको ऋषिनी शिविरको आयोजना गर्दै आइरहेको छ।
फागुन 16 गते शुक्रबार रुद्रवर्ण महाविहार संरक्षण समितिको आयोजनामा नेवाः बौद्ध परम्परा अनुसारको सामूहिक चूडाकर्म कार्यक्रम सम्पन्न भएको छ। सो कार्यक्रममा उपासक उपासिकाहरूले आफ्नो बालबच्चाहरूको चूडाकर्म गरेका थिए।
विजयराज बज्राचार्य मूल गुरुजीको संयोजकत्वमा सम्पन्न भएको चूडाकर्म कार्यक्रममा रुद्रवर्ण महाविहारका संघ सदस्यका 12 जना शाक्य कुलपुत्रहरूलाई चूडाकर्म कार्य गरिएको थियो। वज्रयान पूजाविधि अनुसार गरिने उक्त कार्यक्रममा बालकहरूलाई विहारका ज्येष्ठ आजु दानबहादुर शाक्यले चूडाकर्म गर्ने कार्य सम्पन्न गर्नुभएको थियो। शाक्य कुलपुत्रहरूलाई बुद्ध शिक्षा प्रदान गर्ने हिसाबले बौद्ध समुदायमा चूडाकर्म अनिवार्य रूपमा गर्नुपर्ने चलन रहेको छ। रुद्रवर्ण विहार संरक्षण समितिका कोषाध्यक्ष मान नरसिंह शाक्यले चूडाकर्म कार्यक्रमबारे बताउनु भएको थियो।
यो सामूहिक चूडाकर्म हामीले पहिला सुरुमा आफै घर घरबाट चूडाकर्म गर्ने चलन थियो। त्यसलाई चाहिँ अब सामूहिक यो बरोबर टाइम टाइम गर्नुपर्ने भएको हुनाले अब वर्षको एकचोटि सामूहिक चूडाकर्म गरेर हामी सबैलाई निमन्त्रण अनुरोध गरिकन एकैचोटि गर्ने गरेको छौँ। आज प्रायः जसो आजको चूडाकर्ममा हामीले 12 जना बच्चाहरू छ। त्यसमध्ये अब सबैभन्दा ज्येष्ठ चाहिँ 9 वर्ष पुग्यो, अब कम्तीमा सानो चाहिँ 3 वर्षसम्म छ।
आजको लागि बाेधि साप्ताहिक समाचार यति नै। अर्को हप्ता हप्ताभरि भएका विभिन्न बौद्ध गतिविधिहरू लिएर उपस्थित हुने बाचाका साथ म कुसुम शाक्य बिदा चाहन्छु। बाेधी टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सब्ब मङ्गलम।